फर्स्ट अफ अल चाहिँ म सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, पहिला सुरु चाहिँ पुस्ता चामलिङ राई सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। फर्स्टमा चाहिँ म आफ्नो परिचय सँगसँगै सुरुवात गर्न चाहन्छु। 2020मा जति गोल थियो हाम्रो, जति हामीले धेरै कुराहरू भोगेका थियौँ, ती सबै कुराहरूलाई चाहिँ अब 2021मा हामीले चाहिँ परिणत गर्नुपर्छ जस्तो लाग्छ। इन्टायर डिएक्सन फ्यामिलीलाई भन्दैछु, जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ, जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, मेहनत नगरे विचित्र। यो जिन्दगी तपाईकै हातमा छ, तपाईले कस्तो बनाउँदै हुनुहुन्छ, तपाईकै हातमा छ, तपाईले कस्तो चाहनुहुन्छ भनेर। त्यसैले तपाईहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु, स्पेसल गरेर यहाँ जति पनि उपस्थित हुनुहुन्छ, आज तपाईहरूले केही कुरा सिक्नुहुन्छ, हामी पनि केही कुरा सिक्नेछौँ तपाईहरूबाट भन्दै आज चाहिँ ज्यामप्युरी र एम मिराकलको बारेमा चाहिँ हामी तपाईहरूसँग इन्ट्रोडक्सन गराउन चाहन्छौँ। किनभने जति आजको यो एक महिनाको अन्तरालमा आज हामी मिडल इस्टमा हामीलाई जति पनि हामी सबैजनाले के सोचेका थियौँ भने कोरियन प्रोडक्ट आइसकेपछि चाहिँ हामीसँग त्यो पावर आउँछ इभन लेडिजमा भन्ने जुन सोच थियो, त्यो चाहिँ आज हामी मिडल इस्टमा बस्दै गर्दाखेरि चाहिँ हामी लेडिजहरूले चाहिँ यो कुराको अनुभव गर्ने मौका पाएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर डाटो लिम्सेजिनलाई। हाम्रो बीच जब कोरियन प्रोडक्ट आयो त्यतिखेर चाहिँ हामी आफैलाई फिल भयो कि हामी यस्तो प्लेटफर्ममा छौँ जुन कोरियन कस्मेटिकले लेडिजहरूले आफ्नो बिजनेस सँगसँगै आफैलाई राम्री पनि बनाउन सक्नुहुन्छ। तर तपाईँ राम्रो बन्दै गर्दा के तपाईँले इन्भेस्ट गरिरहनु भएको पैसा तपाईँलाई रिटर्न ब्याक एकदम खुसीका साथ लिइरहनु भएको छ त? यो क्वेसन तपाईँलाई पनि र क्वेसन मलाई पनि। र ज्यामप्युरी आज म तपाईँहरूसँग चाहिँ यो तरिकाले बताउन जाँदैछु। म सायद सर्टकटमा जान्छु होला, किनभने आज तपाईँहरू न्यु इयरमा तपाईँहरूलाई फर्स्ट अफ अल तपाईँ लाइफ कसरी परिवर्तन गर्ने भन्ने कुराहरू तपाईँ आफैमा भर पर्छ। मैले अघि नै भनिसकेँ, मेहनत गरे चित्र, मेहनत नगरे विचित्र। त्यो चित्र र विचित्रको बिचमा तपाईँ कहाँ रहन चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। आज यहाँ हजारौँ दिदीबहिनीहरू अगाडि बसेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यस्तै तपाईँहरूको माझमा ज्यामप्युरीले के काम गर्छ, ज्यामप्युरीबाट कतिको पैसा कमाउन सकिन्छ, एम मिराकल किन युज गर्न जरुरी छ, एम मिराकलबाट तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र ज्यामप्युरी, आज ज्यामप्युरी भन्दै गर्दाखेरि जसरी तपाईँ हामी बीच हाम्रो डिएक्सनको एउटा लोगो छ, त्यस्तै गरी यो ज्यामप्युरीको पनि आफ्नो एउटा लोगो छ। ज्यामप्युरीको अर्थ हो तपाईँ हामीमा सबैजनालाई थाहा छ रत्नमणि। मणि भनेको कुरा कति किम्ती छ भन्ने कुरा तपाईँ हामीलाई अवगत छ। त्यस्तै यो ज्यामप्युरी हामी लेडिजहरूको स्किनको लागि त्यति धेरै नै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीहरूलाई अवगत नै छ। त्यसैले ज्यामप्युरीको अर्थ भनेको चाहिँ रत्नमणि हो, जसले लेडिजहरूको स्किनलाई एकदम प्रोटेक्ट गरिरहन्छ। ज्यामप्युरीको अर्थ मैले तपाईँहरूलाई भनिसकेँ, यसको मतलब हो रत्नमणि, जसले चाहिँ लेडिज होस् या जेन्ट्स, तपाईँहरू सबैजनाले याद गर्नुहोला। हामीसँग कोरियन सिरिज आएको छ, त्यसको चाहिँ लेडिजले पनि युज गर्न सक्नुहुन्छ, जेन्ट्सले पनि युज गर्न सक्नुहुन्छ, बोथको लागि हो। प्राय बाहिर गएर हामीले लेडिजहरूलाई बढी कुरा यो अवगत छ, हामीले फेसियल गर्दै गर्दाखेरि जेन्ट्सको लागि चाहिँ हामीले जुन युज गर्छौँ त्यो कुराले जेन्ट्सलाई युज गराउन सकिँदैन भने कोरियन प्रोडक्ट भनेको चाहिँ तपाईँहरूले आफ्नो घर फ्यामिली मेम्बरहरू सबैजनालाई युज गराउन सक्नुहुन्छ। र ज्यामप्युरीको मैले तपाईँहरूलाई अर्थको सँगसँगै अब तपाईँहरूलाई यो कुरा जानकारी दिन चाहन्छु कि ज्यामप्युरी लगाउन किन जरुरी छ, ज्यामप्युरीले के काम गर्छ भन्ने कुरामा चाहिँ ज्यामप्युरी भनेको चाहिँ 30 वर्षभन्दा माथि 60 वर्षसम्मकोले चाहिँ युज गर्ने हो। यो प्रोडक्ट भनेको चाहिँ आज हामी सामु आउँदै गर्दाखेरि हामी कतिजनालाई म यहीँ अलिकति जोड्न चाहेँ, हामी पहिला सुरु हाम्रो चाहिँ कति छ त पैसा भनेर हामी हेर्ने गर्छौँ। यदि तपाईँ डिएक्सन प्लेटफर्ममा हुनुहुन्छ, तपाईँ बिजनेसमा हुनुहुन्छ भने तपाईँले आफ्नो दिराम होइन आफ्नो पिबी हेर्नुहोस्, तर त्यो दिराम लगाउँदै गर्दा तपाईँसँग भएको पैसाले तपाईँले अर्को महिना के तपाईँले त्यसैलाई डबल गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यो कोरियन प्रोडक्टले चाहिँ अवगत गराएको छ र हामीले अनुभव पनि गरेका छौँ। ज्यामप्युरीमा 5वटा छ प्रोडक्ट, जसको जुन लगाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूले चाहिँ यहाँ अलिकति म जोड्न चाहे डाटो डाक्टर लिम्सजिनलाई, अगाडि मैले स्क्रिन गर्दै गर्दाखेरि अलिकति ढिला भयो। यहाँ तपाईँ हामी चाहे आज म साउदीमा बसेर तपाईँहरूसँग कम्युनिकेसन गरिरहेको छु या फिर मैले मलेसियामा बसेर गरिरहेको छु या दुबईमा बसेर गरिरहेको छु, हामी सबैजनाको सोच के हुनुपर्छ भने डाटो डाक्टर लिम सेजिनले जब एउटा ठुलो ओत बनाउनु भएको छ, ठुलो छत्र छाया दिनुभएको छ, one world one market one beauty। त्यस्तै गरेर तपाईँ हामी सबैजनाको एउटै सोच हुनु पर्यो, एउटै माइन्ड हुनु पर्यो र एउटै तरिकाले काम गर्नु पर्यो। यहाँ तेरो यहाँ मेरो भन्ने कुरा चाहिँ हुनु भएन। स्पेसल गरेर नेपालीहरू सबैजनाले बुझ्नु पर्ने कुरा चाहिँ त्यो हो। त्यसैले डाटो डाक्टर लिम सुजिनलाई चाहिँ सल्युट मान्दै तपाईँहरूले हामीले पनि अपनाउनु पर्ने चाहिँ यही नै रुल्स हो। यहाँ कति मैले देखेको छु, अनुभव गरेको छु, यो तेरो टिम यो मेरो टिम होइन। म आज पुस्ता चामलिङ राई सरको टिममा छु त म सरको टिमको मान्छे हुँ। त्यसैले डिएक्सन एउटा यस्तो राम्रो प्लेटफर्ममा हामीले नै छवि गराउने हो, हामी कुनमा छौँ र हामीसँग काम गर्दै गर्दा मान्छेलाई कस्तो खुसी मिल्छ भन्ने कुरा चाहिँ लिम्सोजिनबाट तपाईँ हामी सबैले सिकिसकेका छौँ र गर्नु पनि जरुरी छ। र आज अब फेरि म तपाईँहरूलाई यहाँ ज्यामप्युरीको अर्थ बताइसकेको छु। यहाँ 5वटा प्रोडक्ट छ, यहाँभित्र रहेको तत्त्व तपाईँहरूलाई भन्दैछु, स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँहरूले सक्नुहुन्छ नोट लिएर बस्नुहोला। सकेसम्म तपाईँहरूले केही कुरा जान्नुभयो भने, तपाईँले एप्लाई गर्नुभयो भने यो कुरा तपाईँको लाइफमा परिवर्तन गर्न सक्छ भनेर पनि आज हामी यहाँ नेपाली दिदीबहिनीहरूले किन यसरी गरिरहेका छौँ भने हरेक कुनाबाट हरेक देशबाट अब नेपाली दिदीबहिनीहरू सँगसँगै आफ्नो ब्युटीलाई अगाडि बढाउनु होला, तपाईँहरूको लागि यो चाबी बन्छ भनेर पनि हामी तपाईँहरूसँग यसरी जोडिरहेका छौँ। यहाँ ज्यामप्युरीमा चाहिँ तपाईँहरूलाई एमेथस, यहाँ पेपाइड अनि स्पाइरुलिना, ग्यानोडर्मा, ट्रफल। यहाँ तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने यहाँ 10 सालको रिसर्चबाट चाहिँ हामीले कोरियन कस्मेटिक प्रोडक्ट हाम्रो हातमा आएको छ। जसरी मसरुम पाउडर हामी सामु आएको थियो 10 साल, त्यस्तै रिसर्चपछि चाहिँ स्पाइरुलिना र ग्यानोडर्मा भनेको फर्स्ट कम्बिनेसन हो यहाँ कोरियन कस्मेटिकमा तपाईँहरूले पाउनुहुनेछ। यो चाहिँ सबैले मनन गर्नुपर्ने कुरा हो। यो फर्स्ट टाइम यस्तो प्रोडक्ट तपाईँहरू हामी सामु आएको छ, जुन प्रोडक्टले तपाईँको लाइफ परिवर्तन गर्छ, मेरो लाइफ परिवर्तन गर्छ र ब्युटी पनि बनाइराख्छ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी लिइराख्नुहोला भन्न चाहन्छु। यहाँ 5वटा प्रोडक्ट छ, क्लिन्जर, टोनर, सिरम, ओइल र मोइस्चराइजर। म तपाईँहरूलाई एक एकवटा प्रोडक्टको बारेमा छोटकरीमा भन्न चाहन्छु। यहाँ क्लिन्जर भन्दै गर्दा बाहिरको क्लिन्जर र भित्रको क्लिन्जर, हामीसँग डिएक्सनमा भएको यो ज्यामप्युरीको क्लिन्जरको काम के हो भने यहाँभित्र चाहिँ तपाईँहरूसँग चाहिँ एउटा एमाथस र ट्रफल भन्ने स्टोन छ, जुन तत्त्वले चाहिँ हाम्रो स्किनलाई मोइस्चराइजर सँगसँगै क्लिन गर्ने काम गर्छ। अब सेकेन्ड रहेको छ तपाईँलाई टोनर। यहाँ तपाईँहरूले आफ्नो डिएक्सनको प्रोडक्ट लिँदै गर्दाखेरि हरेक नाममा तपाईँहरूले सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ज्यामफ्युरी टोनर टाइटनिङ फ्रेस भनेर तपाईँहरूलाई दिइरहेको छ त्यहाँ। यसको काम भनेको चाहिँ टाइटनिङ गर्छ। किन यो ज्यामफ्युरी चाहिँ 30 वर्षभन्दा माथिको मान्छेले लगाउने हो भने 30 वर्ष पछाडि चाहिँ मान्छेहरूको स्किनमा चाउरी पर्न जान्छ, अलिकति हामी धेरै स्ट्रेसमा हुन्छौँ, हाम्रो स्किनको ग्लो हराउन जान्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले चाहिँ ज्यामप्युरी एम मिराकल युज गर्नुपर्छ भन्दै अब तपाईँहरूलाई अर्को देखाउन जाँदैछु सिरम। अब तपाईँहरूसँग अर्को छ प्रोडक्ट ज्यामप्युरी भोल्युम इनर्जी सिरम। यहाँ हर वर्डमा केही न केही लुकेको छ, त्यसैले यहाँ त्यही अनुसारले नाम राखिएको छ। यो सिरम भनेको हाम्रो स्किनलाई कतिजना प्राय जस्तो चाहिँ जो अलिकति हाई सोसाइटीमा हुनुहुन्छ, जो अलिकति मिडिया लाइनमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई थाहा छ। र स्पेसल गरेर लेडिजहरूलाई के थाहा छ भने जब हामी पार्टी या कुनै इभेन्टमा जान्छौँ, हाम्रो स्किनमा पहिला सुरु मोइस्चराइजर, त्यसपछि सिरम लगाउँछौँ। सिरम लगाउनुको मतलब के हो भने स्किनलाई चाम दिने हो र हाम्रो स्किनलाई प्रोटेक्ट गरिराख्ने हो। त्योभन्दा माथि तपाईँले जेसुकै लगाए पनि सिरमले चाहिँ हाम्रो स्किनलाई त्यसरी प्रोटेक्ट गरिराख्छ कि जुन केमिकल हाम्रो स्किनभित्र जान दिँदैन। यो प्रोडक्ट तपाईँहरू हामी सम्पूर्णमा आइपुगेको छ। म चाहन्छु सम्पूर्णले यो प्रोडक्ट युज गर्नुहोला, योबाट धेरै बेनिफिट मिलोस् पनि भन्न चाहन्छु। अर्को रहेको छ तपाईँहरूलाई डिएक्सन ज्यामफ्युरी लिफ्टिङ इम्प्याक्ट इम्पोइल। यो ओइलले चाहिँ तपाईँ हामीमा के गर्छ भने नयाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई चाहिँ मैले जति जतिजनालाई यो प्रोडक्ट दिएँ, जति जतिजनाको अनुभव छ, सबैभन्दा मन पराउने प्रोडक्ट भनेको चाहिँ ज्यामप्युरीभित्र पनि यो ओइल हो। यो ओइलको काम भनेको चाहिँ हाम्रो स्किनमा जति डल छ, डेड सेल छ, त्यो सबैलाई फालेर चाहिँ मोइस्चराइजर गरिराख्छ र यसको काम भनेको चाहिँ तपाईँहरूको स्किनलाई चाम बनाइराख्छ। जस्तो मैले नयाँ मान्छेहरूबाट पाएको एक्सपिरियन्स चाहिँ यो ओइल यति राम्रो छ, लगाउने तरिका जसरी मिसेस किमले सिकाउनु भएको छ त्यसरी नै तपाईहरुले लगाउनु भयो भने तपाईहरुको स्किनमा डेफिनेटली कोरियन प्रोडक्टको राम्रो इफेक्ट पर्छ र तपाईले बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै फेरि अब अर्को रहेको छ पाँचमा ज्याम्फ्युरी डर्मा प्रिफेक्सन रिजेन्युएसन क्रिम। तपाईहरु आफैलाई यहाँ मैले अगाडि भन्न पनि बिर्सेँ, अलिकति सरी माग्न चाहन्छु। हामीसँग कोरियन प्रोडक्ट आइरहेको छ, तर के कोरियन प्रोडक्ट भित्र के त्यस्तो के छ जुन तरिकाले चाहिँ हामीलाई बेनिफिट मिलेको छ? यहाँ एमआरटी भन्ने चाहिँ मिसेस किमले सिकाउनु भएको छ। एमआरटी भनेको जसरी सम्पूर्ण डिएक्सन फ्यामिलीलाई अवगत छ, ज्ञानोथेरापी, शून्य थेरापी सँगसँगै एमआरटी भनेर आएको छ। एमआरटी को अर्थ हो मसल रिलिज थेरापी सँगसँगै मेन्युअल रिफेस, याद गर्नुहोला, मेन्युअल रिफेस थेरापी भनेको चाहिँ हाम्रो पहिलाको स्किनलाई नै हाम्रो फेस कन्टिन्युटी राखिराख्छ र प्रोटेक्ट गरिराख्नको लागि चाहिँ यो प्रोडक्ट युज गर्न धेरै नै जरुरी छ। यहाँ तपाईहरुले देखिरहनु भएको छ स्क्रिनमा, यो मोइस्चराइजरको मेन काम भनेको हाम्रो स्किनलाई टोन गरिराख्ने र हाम्रो स्किनमा पनि पानी र तेललाई चाहिँ मेन्टेन गरेर राख्ने काम चाहिँ यो मोइस्चराइजर क्रिमले गर्छ। अब म तपाईहरुलाई के भन्न चाहन्छु भने यहाँ धेरैजनाले सोध्नुहुन्छ, अहिले भर्खरै पनि हामी यही प्रोडक्टको बारेमा डिस्कस गरिरहेका थियौँ, सम्पूर्णले लिएर जानुभएको छ, तर तपाईहरुले के यो प्रोडक्ट सही तरिकाले युटिलाइज गरिरहनु भएको छ? के तपाईहरुले कहीँ हामी कोरियन प्रोडक्ट लिँदैछौँ या हाम्रो अपलाइनहरूको पनि के दायित्व रहन्छ भने तपाईको टिमले यो प्रोडक्ट लाँदै हुनुहुन्छ भने तपाईहरुले त्यो कुरा ज्ञान दिन जरुरी छ। हामी यहाँ एउटा यस्तो राम्रो बिजनेसमा छौँ, यो बिजनेसलाई अगाडि बढाउनको लागि हरेक स्टेप, हरेक फर्मुला अपनाउनु पर्छ। यहाँ सम्पूर्णलाई थाहा छ ज्ञानोथेरापी, शून्य थेरापीको मतलब के हो र त्यो गर्नाले हामीलाई के के मिल्छ भने जस्तै गरेर यहाँ मिसेस किमले धेरै स्टेपहरू सिकाउनु भएको छ। त्यो कुरा तपाईहरूसँग मलाई जहाँसम्म लाग्छ छिटै फेरि हामी पनि त्यो सिकेर तपाईहरूलाई त्यो ज्ञान दिनेछौँ। एउटा कुरा म तपाईहरूसँग के अवगत गराउन चाहन्छु भने अहिले भर्खरै यहाँ धेरै सम्पूर्ण दिदीबहिनीहरू बसिरहनु भएको छ, सुनिरहनु भएको छ, आज यो प्रोग्रामको बारेमा पनि थाहा पाउनु भएको थियो र उहाँहरू यो जानकारी जान्न चाहनुहुन्छ कि ज्याम्प्युरी युज गर्न किन जरुरी छ, एम मिराकल किन कम प्राइस छ, ज्याम्प्युरीमा किन यति प्राइस छ भन्ने कुराहरू क्वेसन एन्सर धेरै छ, सबैको मनमा छ। तर तपाईहरूले प्रोडक्ट लगिराख्दै गर्दाखेरि के तपाईहरूले प्रोडक्ट सही युटिलाइज गर्नुभएको छ? तपाईहरूमा चाहिँ के क्वेसन गर्न चाहन्छु भने तपाई एउटा यस्तो राम्रो प्लेटफर्ममा बस्दै गर्दाखेरि तपाईलाई देखेर कसैले बिजनेस गरोस्, तपाईलाई देखेर तपाईको डिएक्सनलाई माया गरोस्। मैले हजारौं यस्तो मान्छेहरू देखेको छु जसले डिएक्सन भनेर जब त्यो नेगेटिभ भाइब्रेट हुन्छ नि त्यसलाई पोजिटिभ बनाउने लेडिजहरूमा चाहिँ यो के आएको छ, कोरियन कस्मेटिक। यदि तपाईको हातमा कोरियन कस्मेटिक छ भने यति कन्फिडेन्टका साथ बोल्नुहोस् कि अगाडि बस्नेले तपाईलाई चार्ज दिँदाखेरि पनि प्राउड फिलका चार्ज दियोस्। अब अलिकति सेयर गर्न चाहे, प्रोडक्ट तपाईले लिँदै हुनुहुन्छ, प्रोडक्टलाई तपाईले कसरी बिजनेसमा कन्भर्ट गर्न सक्नुहुन्छ भने तपाई आफ्नै रुममै बसिरहनु भएको साथीभाइलाई पनि तपाई युज गराउँदै हुनुहुन्छ भने बिना पैसा नगराउनुहोस्। अलिकति रुखो बोले मन नदुखाउनु होला, बिना पैसा कसैलाई पनि नगर्नुहोस्। जबसम्म तपाईले पैसा तिर्नुहुन्न नि तबसम्म तपाईले यसको भ्यालु थाहा पाउनुहुन्न। त्यसैले बिना चार्ज नदिनुहोस्। साथी भन्नु हुँदैन, दिदीबहिनी भन्नुहुन्न, बिजनेस बिजनेस नै हो। तपाईले त्यहाँ आफ्नो प्रोडक्ट दिँदै गर्दा 50 दिराम लिनुहोस्, 30 दिराम लिनुहोस्, तर त्यो पैसाले के हुन्छ भने रिटर्न ब्याक त्यही दिदी बहिनीले बिजनेस गर्न सक्नुहुन्छ। त्यसैले ज्याम्प्युरी होस् या एम मिराकल होस्, तपाईले कुनै पनि प्रोडक्ट दिँदै गर्दाखेरि शानसँग बोल्न सक्नु पर्यो। तपाईसँग चाहिँ कोरियाको एउटा नम्बर 1 प्रोडक्ट तपाईको हातमा छ। तपाईहरू कतिजनालाई अवगत होला, एमएलएममा चाहिँ बिजनेस भनेको ब्युटीले अगाडि बढाएको छ। अब पालो तपाईको, अब पालो हाम्रो। त्यसैले आउट अफ कन्ट्री यो नसोच्नुहोस्। अब तपाई हामीले चाहिँ के सोच्नुपर्छ भने हामी गल्फमा हुँदै गर्दाखेरि चाहिँ हामी अस्ट्रेलिया, अमेरिका जस्तो उच्च उच्च ओहदामा जाने मान्छेहरू सँगसँगै टक्कर गर्नको लागि लेडिजहरूलाई चाहिँ यो के बन्छ है। किनभने आज मसँग कतिजना यस्तो कन्ट्रीमा बस्ने मान्छेले पनि क्वेसन गर्दै हुनुहुन्छ कि तपाईँ के युज गर्नुहुन्छ, किनभने उहाँ डलर कमाउनुहुन्छ, म दिराम कमाउँछु, तर उहाँको लेभल र मेरो लेभलमा के फरक छ भने उहाँहरूले डलरलाई गन्दै बस्नु भएको छ, मैले दिरामलाई युज गर्दै गर्दाखेरि म हेल्दी, म राम्रो सँगसँगै मैले एउटा यस्तो राम्रो बिजनेस खडा गरेको छु कि भोलि मलाई केही भएछ भने पनि म सुखद साथका जान सक्छु। किनभने अर्को कुरा तपाईहरूलाई के अवगत गराउन चाहन्छु, साउदीमा बस्दै गर्दा दिदीबहिनीहरूलाई के रिक्वेस्ट छ भने एकजनाले थुक्यो भने त्यो सुक्छ, तर हजारौंले थुक्यो भने के हुन्छ? समुद्र हुन्छ। मैले हिजो अस्ति भर्खरै मलेसियाको टिममा पनि बस्दा यही कुरा आग्रह गरेको थिएँ, हरेक दिदी बहिनीले एक एकजनालाई समात्नुहोस्, एक एकजना दिदी बहिनीलाई पोजिटिभ बनाउनुहोस्। लागोस् कि जब कोही दिदी बहिनी होस्, कोही दाजुभाइ होस्, तपाईँहरूसँग ठोकिँदाखेरि चाहिँ डिएक्सन प्लेटफर्मको दिदी बहिनीहरू भनेको चाहिँ यस्तो हुनुहुन्छ भनेर तपाईँहरू मिसाल हुनु पर्यो। किनभने डिएक्सनलाई धेरैले नेगेटिभ इम्प्याक्ट परेको छ होला, तर थाहा छैन यो पावर के हो डिएक्सन भन्ने कुरा तपाईँले चिनाउन जरुरी छ, मैले चिनाउन जरुरी छ। अब यहाँ बिजनेस कसरी गर्ने भन्दै गर्दाखेरि अलिकति मैले सिकाउन चाहेँ, टाइम धेरै नलिकन। तपाईँ ज्याम्प्युरी पहिला लिँदै हुनुहुन्छ, तपाईँलाई मजाले आएको छ पिभी तपाईँलाई 289, तपाईँलाई त्यहाँ तपाईँलाई पिभी पुर्याउन कुनै गाह्रो नै छैन। सरी तपाईँहरूको कस्तो छ, यहाँ 295 छ, भनेपछि 300 पिबीको लागि तपाईँलाई गाह्रो भएन। तपाईँसँग त्यो 300 पिबी त तपाईँ पहिलो महिनाको हप्तामा तपाईँले पिबी मेन्टेन गर्नुभयो भने तपाईँले यही ज्याम्प्युरी हरेक कसैलाई दिनुहोस्, तर बिना चार्ज नगर्नुहोस्। तपाईँले 1000 दिराम तिरिरहनु भएको छ, यहाँ चाहिँ हामीले 1100 समथिङ तिर्छौँ, तर त्यो 1100लाई मैले 2000 कसरी बनाउने भन्ने कुरा तपाईँको हातमा छ, मेरो हातमा छ। तपाईँको हातमा नै फरक पर्छ। हामी जसरी पार्लर जान्छौँ, ब्युटिसियनहरूलाई भेट्छौँ, त्यहाँ सिर्फ हातको कमाल हो, हामी केमिकल लगाइरहेका छौँ तर पनि खुसीका साथ पैसा पे गरिरहेका छौँ भने तपाईँले र हामीले चाहिँ के सोच्नु पर्यो भने हामी कोरियन प्रोडक्ट दिँदैछौँ त प्राउड फिलका साथ भन्नुहोस्, म तपाईँसँग यति चार्ज लिन्छु, म दिन सक्दिनँ। तपाईँको एउटा कस्टमर गएर केही फरक पर्दैन र तपाईँको त्यो कस्टमरले भोलि हजारौँ कस्टमर आउन सक्छ, किनभने नयाँ मान्छेलाई यति मनपर्ने रहेछ। अनि अर्को कुरा प्रोडक्टमा त्यो दम छ जुन प्रोडक्ट मान्छेले खोजिरहेका छन्। राम्री बन्नको लागि सबैले खर्च गर्छन्, बरु खाँदैनन्, राम्रो बन्छन्। अनि तपाईँहरूमा चाहिँ के जानकारी पनि दिन चाहन्छु भने तपाईँको बिजनेस अगाडि बढाउने हो भने मिसेस किमले दिनुभएको जुन एफआरटी छ नि, त्यो चाहिँ स्पेसल गरेर जसले बिजनेस गर्छ त्यसलाई मात्र सिकाउनु होला। त्यो नै हो तपाईँ हामीको की। किनभने मैले कसैलाई गराउँदाखेरि म यो कि कसैलाई पनि दिनँ, किन यो नयाँ हो, यो कसैले पनि पाएको छैन यो थेरापी भन्ने कुरा चाहिँ। त्यसैले जब हामी जति पनि हाम्रो मेन प्रब्लम छ, तपाईँहरूले भिडियो कस्तो हेर्नुभयो होला, हामीले कम्प्लिटली दिइरहेका छैनौँ। हामी भर्खर एक महिनाको अन्तरालमा सिकेको कुरा तपाईँहरूलाई सिकाउँदैछौँ, तपाईँहरू पनि त्योभन्दा बढी सिक्नु होला भन्न चाहन्छु। एमआरटी सिक्न जरुरी छ, स्पेसल गरेर हाम्रो धेरै जसो केमिकल भनेको घाँटीको भाग र कानको साइडमा हुन्छ, त्यसलाई राम्रोसँग मसाज गर्नुभयो भने तपाईँको स्किनमा चाम आउँछ। यो नयाँ मान्छेको एक्सपिरियन्स मैले तपाईँहरूलाई बताउँदैछु। अब साउदीमा पनि यस्तो दिदीबहिनीहरू क्रिएट गर्नुहोस्, यस्तो दिदीबहिनी निस्किनुहोस्। अब क्राउन एम्बेसडर अरबी मात्रै होइन, साउदीबाट नेपाली दिदीबहिनी आउनुहोस्। म प्राउड फिल गर्न चाहन्छु, साँच्ची भनेको मलाई खुसी लाग्छ, तपाईँ मेरो टिमको नभए पनि तपाईँको दिदीबहिनी तपाईँसँग साथमा छ। साउदीबाट नेपालमा अब चाहिँ केही गर्नुहोस्, नेपालमा सिस्टम आइसकेको छ, तपाईँ त्यहाँबाट क्राउन एम्बेसडर बन्नु भनेको चाहिँ सङ्गीता क्राउन एम्बेसडर बनेको फिल महसुस हुनेछ। किनभने यहाँ एउटा यस्तो राम्रो इन्टायर टिम छ, DXN Dubai ladies will power, जहाँ धेरै दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। आज हजारौँ दिदीबहिनीहरू आफ्नो ठाउँ ठाउँमा बसेर मिटिङ दिँदै हुनुहुन्छ, आफ्नो ठाउँ ठाउँमा बसेर काम गरिरहनु भएको छ। तपाईँ हामीमा त्यो सोच ल्याउन जरुरी छ। वान माइन्ड गर्नुहोस्, वान एउटै सोच मात्रै गर्नुहोस्। तपाईँको अपलाइन तपाईँ त्यो प्लेटफर्ममा हुनुहुन्छ, तपाईँले विश्वास गरेर हिँड्नुभयो भने साउदीबाट बुर्का लगाउने मात्रै क्राउन एम्बेसडर होइन, अब नेपाली दिदीबहिनी आउनुपर्छ। मेरो चाहना चाहिँ त्यो छ, 2021मा तपाईँहरूले गर्न सक्नुहुन्छ। अब अर्को कुरा, हामीले चिया, टुथपेस्ट, कफी हामीलाई चाहिँ बेच्नलाई अलिकति हिचकिचाहट हुन्छ, मान्छेले हामीलाई कस्तो अलिकति गलत इन्टेन्सनले पनि लिइरहेको हुन्छ लेडिजहरूलाई। तर तपाईँ यदि सक्षम हुनुहुन्छ, तपाईँ एउटा के सोच्नुहोस् भने हरेक पटक कसैलाई बोल्दै गर्दा यहाँ अलिकति लेडिजहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने तपाईँ राम्रो हुनुहुन्छ भने स्पेसल गरेर दाजुभाइ अन्यथा कुनै जेन्ट्सहरूले चाहिँ तपाईँहरूलाई चाहिँ परख्न खोज्छ, तर तपाईँ त्यही अडिग भएर बस्नुहोस्। तपाईँ एउटा बिजनेस वुमन हो, इन्टरनेसनल बिजनेस वुमन। तपाईँ त्यहाँ काम गर्न गएको पोजिसन नसम्झिनुहोस्, तपाईँ बिजनेस वुमन हो भनेर सोच्नुहोस् र त्यही तरिकाले काम गर्नुभयो भने तपाईँलाई जसको गलत इन्टेन्सन छ त्यसको सही इन्टेन्सन पनि आउन सक्छ। त्यसैले तपाईँको कदम डगमगाउन नदिनुहोस्। तपाईँले आफ्नो बिजनेस एकदम सही तरिकाले लानुभयो भने आज तपाईँलाई हेरेर हजारौँ दिदीबहिनीहरू अगाडि बढ्न सक्नुहुनेछ। म चाहन्छु त्यहाँ पनि यस्तो क्राउन एम्बेसडर निस्किनुहोस्।
हामीभन्दा पहिला साउदीबाट चाहिँ नेपाली दिदीबहिनी क्राउन एम्बेसडर आउनु भयो रे भन्दै गर्दाखेरि हजारौं नेपाली दिदीबहिनीहरूलाई तपाईँहरू हाम्रो लागि प्रोत्साहन बन्न सक्नुहुनेछ। अब हामी यहाँ सबैजनाले के प्रण गरेका छौँ भने जो दिखता है वही बिकता है, यो कुरा सबैजनालाई अवगत छ। त्यसैले कोरियन प्रोडक्ट लेडिजहरूसँग त्यो के हो, तपाईँ आफूले आफूलाई सक्षम बनाउनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्। जानेको कुरा जति सिकाउनुहुन्छ त्यति तपाईँको बढ्छ। यो होइन कि मेरो टिमलाई मात्र सिकाउँछु, यो होइन कि मैले उहाँलाई मात्र सिकाउँछु, होइन। तपाईँको काम सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिक्नु पर्यो, जान्नु पर्यो। जसरी आज हामीलाई पुस्ता चामलिङ राई सरले तपाईँ समक्ष चिनाउनु भनेको के हो भने हामी तपाईँहरूसँग घुलमिल छौँ। आज हामी तपाईँहरूसँग केही कुरा सिक्ने कोसिस गरिरहेका छौँ। भोलि तपाईँहरूसँगबाट धेरै कुरा सिक्दै गर्दा भोलि साउदी आउँदै गर्दाखेरि पनि हाम्रो नेपाली टिम यस्तो फरफराओस्, जसरी झन्डा फरफराउँछ त्यसरी नेपाली दिदीबहिनी फरफराउनु भयो भने यहाँ हजारौँको मुखमा बोली बन्द हुन्छ। जसले भन्ने गर्छन् तपाईँहरू गल्फ कन्ट्री जानुभएको भन्नेहरूको मुखमा चाहिँ मजाले तपाईँहरूले डिएक्सन प्लेटफर्मको बोनस तपाईँहरूले आफ्नो नाम सँगसँगै बढाउन सक्नुहुन्छ। तपाईँहरूलाई अझ पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी मिडल इस्टमा भर्खरै आएको छ, यो तातो तातो हुँदै गर्दा तपाईँहरूको यो जोस कहिले पनि मर्न नदिनुहोस्। यो जिन्दगी लामो छ, आज दुःख गरेर भोलि सुख पाउने दिन होइन। तपाईँहरू स्ट्रगल गर्न सक्नुपर्छ। हामीले खाना खानको लागि त कुकरमा भात बसालिसकेपछि अलिकति बस्नुपर्छ भने बीज रोप्नुपर्छ। बीज रोपिसकेपछि तपाईँ जस्तै लिडर क्रिएट गर्नुहोस् जहाँ तपाईँ हुनुहुन्छ। आज पुस्ता चामलिङ राई सरलाई नचिन्ने को छ? सेम लाइक this sir जस्तै हजारौँ त्यहाँ दाजुभाइ हुनु पर्यो, त्यहाँ हजारौँ दिदीबहिनी हुनु पर्यो, जसले जसलाई हात समात्दै गर्दाखेरि खुसी फिल होस् र जिन्दगी परिवर्तन होस्। तपाईँहरू सम्पूर्णमा चाहिँ म 2021मा चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी लेडिजहरूले चाहिँ अब चाय कफी अनि मसरुम पाउडर होइन, अब हामीले एभ्री टाइम हाई थिङ्किङ राख्नुहोस्। तपाईँ एउटा यस्तो इन्टरनेसनल प्लेटफर्ममा हुनुहुन्छ, तपाईँ हामी चाहिँ आफ्नो लेभलको कामको सोचाइले नसोच्नुहोस्। हामी जहाँसम्म भिजा लगाएर आएको कामलाई इमान्दारितापूर्वक तपाईँले दिनुहोस् त्यो टाइम, त्यसपछि बचेको टाइम तपाईँको इन्टरनेसनल बिजनेसलाई दिनुहोस्, तपाईँको बिजनेस कसरी बुम हुन्छ। अब अलिकति जोड्न चाहे, 2020मा कोभिडले संसार हल्लाइदिएको छ, सम्पूर्णलाई दुःख दिएको छ, तर यही कोभिडको बीचमा पनि डिएक्सन प्लेटफर्ममा हजारौंले आफ्नो पोजिसन हासिल गर्नुभएको छ, आफूले इन्कम फ्री पाउनु भएको छ भने के अब हामी नेपालीहरू नगर्ने हो त? अस्तिसम्म नेपालीहरूलाई चाहिँ के लागेको थियो भने हामीसँग सिस्टम छैन, हाम्रोमा पिबी छैन भन्दै गर्दाखेरि पनि हामी त बाहिर बसेर गरिरहेका छौँ भने तपाईँ हामीले के सिक्नु पर्यो भने कोरियन प्रोडक्ट नेपालमा नभएर त के भयो? तपाईँ त तपाईँको बसेको ठाउँमा हुनुहुन्छ भने हरेक नेपालको कुना कुनामा पठाउनुहोस्, हरेक नेपाली दिदीबहिनीलाई राम्री बनाउनुहोस्, बिजनेस बढाउनुहोस्। अब तपाईँको मात्र पालो होइन, अब हामी टुगेदर भएर काम गरौँ। जहाँ मैले केही सिकेको छु त्यहाँ तपाईँलाई सिकाउन पाऊँ, जहाँ तपाईँले केही सिक्नु भएको छ त्यहाँ हामीलाई पनि सिक्ने मौका अवसर दिनु पनि भन्न चाहन्छु। 2020 को तितो रात, कालो रातलाई चाहिँ तपाईँहरूले ध्वस्त बनाउँदै 2021मा यस्तो बनाउनुहोस्, अब योभन्दा बढी जेसुकै आए पनि हामी डगमगाउने छैनौँ, गर्न सक्छौँ, टिकेर खान सक्ने रहेछौँ भन्ने कुरा हामी सम्पूर्णलाई अवगत भएको छ। 2021ले धेरै कुरा मिलोस्, सम्पूर्ण नेपालीहरू अब यसरी परदेशमा बसिरहन नपरोस्। जसरी आज तपाईँ इन्टरनेसनल बिजनेसमा आबद्ध हुनुहुन्छ, तपाईँलाई यसले सम्पूर्ण कुरा तपाईँलाई प्रदान गरेको छ। लिने तपाईँ हो, दिने यहाँ डाक्टर लिम्स्योजीले दिइरहनु भएको छ र आफ्नो अपलाइनले समातिरहनु भएको छ, साथ दिइरहनु भएको छ। त्यो कुरालाई तपाईँले युटिलाइज गर्नुहोला। जागिर जागिर नै हो, जतिसुकै अहमता भए पनि अलिकति नेपालीहरूमा चाहिँ के हुन्छ भने दुःखको पोको बोकेर हामी परदेश छिरेका छौँ, सुरुमा थोरै पैसा कमाउँछौँ, अलिकति हाई इन्कम गरिसकेपछि तेरो डिएक्सन कसले गर्छ भन्ने जुन सोच छ नि, त्यो सोचलाई सायद कोभिडले अलिकति धकधकाइदियो कि यहाँ कैयौँ कैयौँ मान्छेको जागिर गएको छ, कैयौँ कैयौँको पैसा तहस नहस भएको छ, पैसाले केही पाइँदैन। तर तपाईँ सही सलामत हुनुहुन्छ भने नाम सँगसँगै फेम कमाउन सक्नुहुन्छ डिएक्सन प्लेटफर्म। त्यसैले अगाडि अब नेगेटिभ बोल्नेहरूलाई डिएक्सन प्लेटफर्ममा पोजिटिभली ल्याउन सक्नुहुन्छ। दिदीबहिनीहरू सम्पूर्णलाई के आग्रह गर्छु भने तपाईँहरूले यसैलाई के बनाउनुहोस्, नजानुस्, तपाईँहरू सानो सानो क्याटेगोरीमा नजानु, सानो सानो लो क्याटेगोरीमा तपाईँ कोरियन कस्मेटिक युज गर्दै हुनुहुन्छ भने त्यही प्राउड फिलका साथ बिजनेस गर्नुहोला। हर कसैलाई मैले भनिरहेको छु, प्रोडक्ट दिनुहुन्छ भने चार्ज लिनुहोस्। चार्ज जबसम्म तपाईँको पैसाले भनिन्छ नि ब्याट्री चार्ज नभएसम्म तपाईँहरूले कुनै पनि कुरा गर्न सक्नुहुन्न। जस्तो आज हाम्रो ल्यापटपमा मोबाइलमा चार्ज गरिरहनुपर्छ, त्यस्तै तपाईँलाई पनि चार्ज गर्नको लागि पैसा चाहिन्छ। Every time money money money. तपाईँसँग खल्तीमा पैसा छ भने तपाईँले संसार गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूको सामुन्ने आएको छ लेडिज दिदीबहिनीहरूलाई ज्याम प्युरी एन्ड मिराकल। यसको बारेमा हामी तपाईँहरूलाई फेरि मलाई जहाँसम्म लाग्छ अफिसले जुन तरिकाले नेपाली दिदीबहिनीहरूलाई सपोर्ट गर्नको लागि हामीलाई जुन सपोर्ट गरिरहनु भएको छ, हामीले सिकेका कुराहरू तपाईँहरूलाई सिकाउन जानेछौँ। अनि यहाँ अवगत के गराउन चाहन्छु भने जुन कुरा तपाईँहरूसँग की छ त्यो कीलाई मजबुत बनाएर राख्नुहोस्। तपाईँको ढोका खोलेर आउनको लागि तपाईँसँग पर्मिसन लिनुपर्छ भने तपाईँले त्यो ढोका खोल्नको लागि इजाजत दिने कि नदिने त्यो तपाईँको हातमा हो। त्यसैले बिजनेस वुमन कसलाई बनाउने, कन्ज्युमर कसलाई बनाउने त्यो तपाईँको हातमा छ। त्यसैले wish you all the best. अब चाहिँ गो क्राउन भन्न चाहन्छु नेपाली दिदी बहिनीहरू सँगसँगै नै नेपाली दाजुभाइहरू पनि अब आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ भन्ने कुरा विश्वस्तका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। Thank you so much entire जति पनि उपस्थित हुनुहुन्छ, फेरि पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पुस्ता चामलिङ राई सरलाई र इन्टायर जति पनि उपस्थित हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई 2021 ले सम्पूर्ण कुरा प्रदान गरोस् जुन कुरा तपाईँहरूले चाहनु भएको छ। अब चाहिँ पालो हामी सबैजनाको छ, टुगेदर भएर काम गर्नको मजा नै अर्को छ। भनिन्छ team work, team work, team work, अब गर्ने हो टिम वर्क। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई के कुरा सिक्नु छ भने सोध्न सक्नुहुन्छ, हामी तपाईँको साथमा छौँ, हामी पनि तपाईँसँग टुगेदर भएर काम गर्न चाहन्छौँ। साउदीबाट पनि हामी चाहन्छौँ क्राउन एम्बेसडर नेपाली दिदीबहिनी नै आउनुहोला भन्दै बिदा हुन चाहन्छु। Thank you so much sir, धेरै धेरै धन्यवाद।